निकाल्नलाई तपाईँको करिब करिब 15 देखि 20 मिनट चाहिँ तपाईँको मजाले फिट्नु पर्नेछ। यसरी सबै पसिनै आउनु पर्दछ, हेर्नु चान्चुने तरिकाले होइन। यो घिउ आइसकेको छ अहिले, यो सबै घिउ देखिन्छ। अब यसलाई अलि मजाले फिट्दाखेरि डल्लो पनि पर्न सक्छ यो। र यसरी घिउ निकाल्ने हो। मोही ठेकीमा किन पारिन्छ र ठेकीमा पारेको मिठो हुनको कारण के हो भन्ने कुरा चाहिँ यही तथ्यले पुष्टि गर्छ। यो चाहिँ नि दारको ठेकी हो र एक त यसमा दही जमाएको बनाएको स्वादिलो हुन्छ। अर्को कुरो यसमा यसरी मही दही फिट्दा यो दही धेरै बेरसम्म फिटिन्छ। सामान्यतया मोही बनाउँदा सामान्य फिटाइमा फिटिएपछि निकाल्छन् र यसरी धेरै फिटिएको मही चाहिँ स्वादिष्ट हुन्छ र यो घिउ सबैभन्दा मिठो हुन्छ। यसरी चाहिँ यो घिउ आइसकेको छ, यो घिउ आइसकेको छ, यसरी घिउ निकाल्न सकिन्छ। मोही आफैमा चाहिँ प्रमाणित छ कि यो आदिकालदेखि, यो कृष्ण भगवान्का पालादेखि, आजको होइन, द्वापर युगदेखि चाहिँ चलिआएको चलन हो। र मोहीले चाहिँ हाम्रो पाचन प्रक्रिया एकदम सक्रिय बनाउँछ। हामीले खाएका चिल्लोजन्य मसलाजन्य खाद्य पदार्थ खाँदाखेरि पनि मोही खायो भने त्यसलाई डाइजेस्ट गर्छ, पचाउँछ र हाम्रो हड्डी मजबुत गर्छ। हरेक कुरामा मोही फाइदा छ। र यो हामीले जस्तो खाना खाने बेला पानी खानु हुँदैन भन्ने एउटा डक्टरी तथ्याङ्क छ, तर मोही खाँदा हुन्छ। हामी मोही खायौँ भने खाना पाचन गर्न एकदम सहयोग गर्छ। मोही खानुपर्छ सबैले। र कमसेकम पनि हाम्रो भान्सामा दही मोही अटुट भयो भने हामीलाई धेरै रोगहरूबाट चाहिँ हामी बच्न सक्छौँ, मात्रै हाम्रो खाना शुद्धिकरण गरियो भने पनि। म दिपप्रसाद धमला, नेपाल डेरी एसोसिएसनको उपाध्यक्ष, धमला डेरी भनेर 20 वर्षदेखि चलाएको थिएँ र अहिले चाहिँ ओखलढुङ्गा डेरी भनेर अर्को चलाउँदैछु। र यो मोही अभियान चाहिँ हाम्रो चाहिँ सबैको पहुँचमा पुगोस्। पहिला पहिला चाहिँ मोही खाने भनेको मजदुर गर्ने, जमी काम गर्नेले मात्रै खाने भन्ने मान्छेको कन्सेप्ट थियो, तर यो मोही सबैले खानुपर्छ, बच्चादेखि वृद्धसम्म खानुपर्छ भनेर हामीले अभियान चलाएका हौँ। र हाम्रो अभियान केही सफल भएको छ। अहिले हामीले अभियान गरेपछि सबैको घर घरमा प्रायः मोही देख्छौँ। इभन हामी यो कार्यक्रम चलाउँदा हामी सामान्य खान्थ्यौँ भने अब चाहिँ अनिवार्य खानुपर्छ जस्तो हामीहरूलाई पनि लाग्छ कि हाम्रो भान्सामा कोही पाहुना आउँदा, कुनै कार्यक्रम हुँदा हाम्रोमा हाम्रो अरू पेय पदार्थ हुँदैन, हामी मोही खानुपर्छ भन्छौँ। कमसेकम एक दिन स्वाद पाएपछि खाना जान्छ। अब अहिलेका बच्चाहरूलाई मोही कसरी बन्छ, दुधैको बाटो बिर्सिसके, दुध कहाँबाट आउँछ थाहा छैन। मोही बन्ने प्रविधि हामीले परापूर्वकालदेखि आएको त्यो चलनलाई चाहिँ हामीले थेगेनौँ भने हामी हराउँछौँ। हाम्रो परिचय भनेको हाम्रो मौलिकता हो। मौलिक खानापाना, मौलिक रहनसहन, मौलिक वेशभूषा, मौलिक संस्कृति हामीले गरिआएको हामीले गर्दैनौँ भने हामी यो हाम्रो अस्तित्व मेटिन्छ। हाम्रो आफ्नो परिचय जोगाउनलाई पनि हाम्रो मौलिकतालाई हामीले साथ दिनुपर्छ भन्ने हाम्रो अभियान हो। यो हामी यस्ता अभियान पहिलेदेखि जागरुक भइरहँदाखेरि उहाँहरूले यो सञ्चालन गरेको हामीलाई थाहा भयो र हामी आएर उहाँहरूसँग एउटा सम्झाउनु हामीलाई खुसी लाग्यो। उहाँ दिदीले चाहिँ मोही बनाएर खुवाएको देख्दाखेरि हामीलाई एकदमै कसरी सहयोग गरौँ जस्तो लाग्यो कि हामीले खोजेको पात्र उहाँलाई भेट्यौँ। उहाँहरूले आफ्नै पैसाहरूले चाहिँ उहाँलाई आफ्नै पैसाहरूले आफ्नै रैथानेले चाहिँ पैसा उठाएर के दही मोही खुवाउँदो रहेछ। हामी यही अब सङ्गठनमा भएर यो अभियान चले हामी किन चाहिँ सहयोग नगर्ने भनेर हामी दही चाहिँ हामी उपलब्ध गराइदिन्छौँ भनेर हामीले दही उपलब्ध गराउँदै आएका छौँ। 2 वर्षसम्मलाई हामीले दही दिने अभियान छ हाम्रो। र यस्ता अभियान ठाउँ ठाउँमा हामीले गर्नुपर्छ भनेर साथीहरूलाई चाहिँ उद्गार गरेका छौँ। यही अभियानले गर्दा अहिले मोहीलाई चाहिँ ब्रान्डिङमा चाहिँ हामी लाँदैछौँ। विभिन्न विभिन्न जिल्लाहरूमा मोही चाहिँ बोतलमा पाउन थाल्नुभयो अहिले र काठमाडौँमा आउँदैछ। यसलाई ब्रान्डिङ गर्नुपर्छ। यसरी यो घिउ चाहिँ आउँछ। यो हेर्नु, यो घिउ आउनलाई पुरा क्रिम भएको क्रिम नकाटेको दुधको दही जमाउनुपर्छ र यसरी घिउ उत्पादन हुन्छ। र यसरी चाहिँ हामीले रैथानेलाई चाहिँ सपोर्ट गर्दैछौँ। र हामी डेरी एसोसिएसन भएको कारणले गर्दा दुधजन्य पदार्थहरूलाई प्रवर्धन गर्दैछौँ। र प्रत्येक खाद्य, म भन्छु प्रत्येक खाद्य हामीले खानेकुराहरू हाम्रो मौलिकता अनुसार चाहिँ हामीले खानुपर्छ। आज आएर चाहिँ यो कोदो फापरको महीमा डक्टरले बुझ्न थाल्यो। प्रत्येक डक्टरहरूको म सुन्दछु, त्यो उनीहरूले केही छैन, उनीहरूले चाहिँ कोदो फापरलाई कति चाहिँ प्रोत्साहन गरिरहेका छन्, जबकि पहिला चाहिँ यो गरिबले खाने खानेकुरा भनिन्थ्यो। र हामी यो आधुनिकतामा जाँदै गर्दाखेरि चाहिँ हाम्रो चाहिँ अस्तित्व चाहिँ हामीले आफैले मेटाइसकेका छौँ जस्तो हामीलाई लाग्छ। र हामीले आफ्नो अस्तित्व जोगाउनलाई पनि आफ्नो मौलिक खानेकुरा, मौलिक वेशभूषा, मौलिक भाषा, मौलिक चाडपर्व यो चाहिँ सबैले आफ्नो तौरबाट चाहिँ थेक्नुपर्छ भन्ने चाहिँ हामीलाई लाग्छ।